एक हप्ता अघि मात्रै राउटे समुदाय दैलेखको भैरवी गाउँपालिका 3 को गडेजिउला सरेको थियो। तर एकाएक सरसामान झिकेर छाप्रोमा आगो लगाई उनीहरू चामुण्डा बिन्दा सैनिकको सुइयातडा जंगलमा सरे। पछिल्लो 2 महिना यता यो समुदाय 5 ठाउँमा सरिसकेको छ। यसरी छिटो छिटो बसाई सर्नुको एउटै कारण हो समुदायका सदस्यको मृत्यु। बस्तीमा कसैको मृत्यु हुने बित्तिकै उक्त शव त्यहीँ गाडेर तुरन्त बसाई सर्ने चलन यो समुदायमा छ। बढ्दो चिसो, अत्याधिक मदिरा सेवन, पोसिलो खानाको कमी, शिशुको हेरचाह नपुग्नु, स्वास्थ्य परीक्षणमा चासो नदिनु जस्ता कारणले मृत्युदर बढ्दो छ।
5 जना जति बित्यो। हामी मान्छेले हजुरले त्यो यो नदीमा लिन्छ, हामी त्यो यो खोलामा त्यो टाढा पाखामा हामी गर्छौँ। हामी त्यसो त्यो खाल्टो खनेर हामी के गर्छौँ, 10-12 दिनसम्म हामी क्रिया मान्छौँ।
चिसो भयो, चिसोले मरिसक्यो, पाल चाहियो, ओढ्न कम्बल चाहियो, ओछ्याउन कम्बल चाहियो। यति मैले नभएपछि मैले सबै राउटे खतम हुन्छ।
4 वर्ष अघि 172 जना रहेको राउटे समुदायको जनसंख्या घट्दै गएर अब 137 जना मात्र बाँकी छन्। मदिराको कुलतका कारण युवादेखि वृद्ध वृद्धासम्मले अकालमा ज्यान गुमाइरहेका छन्। स्वास्थ्य स्थिति कमजोर हुँदा थला परेका छन्।
धेरै खान थाल्यो, त्यो भएर मर्न लागेको, त्यो भएर हामी ठाउँ छोड्न लागेको।
मलाई वीरबहादुर मुखियाजी बनेपछि त धेरै से गाह्रो अप्ठ्यारो भयो त।
गाउँमा लिन्छ, यति यति मागी मागी ल्याउँछ, त्यही खान्छ टाइम पनि, केही सामान पनि आएको छैन।
पैसा छोए पाप लाग्छ भन्ने राउटेलाई सरकारले सामाजिक सुरक्षा भत्ता दिन थाल्यो। लोक कल्याणकारी राज्यले लोपोन्मुख र अल्पसंख्यक आदिवासी समुदायका लागि गरेको सुरक्षणको पैसाले समुदायमा रक्सीको कुलत भित्रायो। यो समुदायलाई सामाजिक सुरक्षा भत्ता नगदमै दिनुको साटो अन्न, लत्ता कपडा र अन्य आवश्यक सामग्री दिन उचित हुने देखेर पहल नगरिएको पनि होइन, तर त्यसको सम्बोधन हुन सकेको छैन। अरूले दिएको कुरा सित्तैमा नलिने, बाह्य समाजसँग टाढै रहने, जंगली खानेकुरा मन पराउने राउटे समुदायका विशेषताहरू बिस्तारै फेरिँदैछन्। विगतमा काठका सामग्री बेचेर गुजारा गर्ने यो समुदायले यो परम्परागत पेसा पनि भुल्दै गएको छ।